भारतीय जनता पार्टीको आयोजनामा आज खरसाङमा भव्य रूपमा विजय उत्सवका साथ विजय र्‍याली सम्पन्न गरियो। र्‍याली खरसाङको टुरिस्ट लजबाट सुरु भई राष्ट्रिय राजमार्ग 110 हुँदै अस्पताल मोड, हिलकाट रोड भएर खरसाङ बजार परिक्रमा गर्दै मोटर स्ट्यान्डमा पुगेर सभामा परिणत भएको थियो। उक्त विजय र्‍यालीमा सांसद राजु बिष्ट, विधायक सोनाम लामा, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा लगायत पार्टीका विभिन्न पदाधिकारी तथा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। र्‍यालीको क्रममा ठाउँ ठाउँमा समर्थकहरूले खदा लगाएर विजयी टोलीलाई स्वागत तथा बधाई ज्ञापन गरेका थिए। यस अवसरमा जय श्री रामका नाराहरू समेत लगाएका थिए। र्‍याली तथा पथसभाको समाप्तिपछि सांसद राजु बिष्टले पत्रकारहरूसँग कुराकानी गर्दै जीटीएप्रति कडा टिप्पणी गरेका छन्। सांसद बिष्टले जीटीएमा चुनिएको प्रतिनिधि छ, लोकतन्त्रमा जुन प्रक्रिया छ त्यही प्रक्रिया अन्तर्गत जीटीए खारेज गर्छौं भने। यो जित केवल भाजपाको जित होइन, जनताको जित अनि पहाडको स्वाभिमानको जित रहेको उनले बताए। शोषण र अत्याचारबाट अब पहाडका जनताले मुक्ति पाएका छन् भन्दै सांसद बिष्टले पत्रकारहरूलाई विभिन्न समसामयिक प्रश्नहरूको समेत उत्तर दिए।
पर्दाखेरि 2019 देखि अहिलेसम्म यति भिड, यो जनताको जनसमुद्र मैले आजसम्म देखेको थिइनँ, यो पहिलोचोटि। म खरसाङका जनताप्रति ऋणी छु, आभारी छु, बधाई दिन चाहन्छु, कृतज्ञता अपनाउन चाहन्छु, किनभने यो जित खरसाङका जनताको जित हो है। यो मात्र भारतीय जनता पार्टीको जित होइन, पहाडको जनताको जित हो, गोर्खा जातिको जित हो, हाम्रो स्वाभिमानको जित हो। र यो हार जीटीएको पनि हार हो, ममता फुपूको पनि हार हो, टिएमसी पनि हारेको छ, जीटीए जस्तो थोत्रो व्यवस्था पनि हारेको छ र जनताले मुक्ति पाएको छ। पहाड यो 80 सालदेखि जुन एउटा स्थितिमा थियो, जुन प्रकारको अन्याय र अत्याचार र शोषणको हामीले सामना गरिरहेका थियौँ, त्यो शोषण र अन्याय र अत्याचारबाट पहाडका जनताले मुक्ति पाएको छ। हामीहरू त डबल खुसी छौँ। यता जीटीएको पनि हार भएको छ, उता ममता फुपू पनि हार भएको छ र पहाडले एकचोटि फेरि आफ्नो काँचुली फेरेको छ। आज हामीहरूले देश स्वाधीन भएको 80 साल भयो, दुई खेप स्वतन्त्रता मनाउने हामीहरूले त्यो सौभाग्य पाएका छौँ।
म्युनिसिपालिटी चाहिँ आज
म्युनिसिपालिटी गयो खत्तम। अब हिजो नोटिफिकेसन आयो, खरसाङ पनि मिरिक पनि कालिम्पोङमा चाँडै चुनाव हुन्छ। जो पोलिटिकल एपोइन्टी थिए टिएमसी सरकारको तर्फबाट उहाँहरूलाई खारिज गरिदियो। अब एसडिओको अन्तर्गत छ र चाँडै नै यसको प्रक्रिया सुरु हुन्छ र चाँडै हामीहरू चुनाव गराउँछौँ र यहाँ म्युनिसिपालिटी इलेक्टेड बोडीले काम गर्छ। यहाँ खरसाङ टाउनमा जीटीएको गु बोक्ने काम गर्दैन।
जीटीए लगभग
मन्त्रीजीको आगमन हुँदैछ सिलगढीमा, नर्थ बङ्गालमा। उहाँले शपथ लिएको पश्चात यो प्रथमचोटि आउनुहुँदैछ, उहाँलाई स्वागत छ, हामीहरू सबै अभिनन्दन टक्राउन चाहन्छौँ।
जसै 9 महिना जति।
एक सरकारी प्रक्रिया है, वैसे जीटीए खत्म भइसकेको छ। जीटीए का विरुद्धमा यो मत जनताले दिएको हो र जीटीए मैले अघि भने जस्तै मरेको लास जस्तो आत्मा छैन, मुटु छैन, ढुकढुक छैन भन्नु पनि खत्तम शेष भइसकेको छ। तर एउटा प्रक्रियाको अन्तर्गत हामीहरू त्यसलाई खारिज गर्ने हामीहरू काम गर्छौँ, किनभने इलेक्टेड बोडी हो, जनताले मत दिएर चुनेर बसाएको बोडी हो र त्यसको असम्मान पनि गर्नु हुँदैन, त्यसलाई पनि हामीहरू सम्मान गर्छौँ। एउटा लोकतन्त्रमा जुन प्रक्रिया छ, जुन कानुनको व्यवस्थाहरू छ, त्यो व्यवस्था आधारित हामीहरू कार्य गर्छौँ र यसै पनि अहिले जीटीए हेर्नुहोस् डिफङ्क्ट भइसक्यो।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्।
आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।